हरेक जातिमा, हरेक व्यक्तिमा भनेको छैन, हरेक जातिमा परमेश्वरको राज्यको गवाईको निम्ति प्रचार गरिनेछ अनि अन्त आउनेछ। हरेक जातिमा लगभग संसारमा 9,000 10,000 जातिहरू छ, त्योभन्दा धेरै जाति छैनौँ हामी, धेरै जाति छैनौँ। लगभग प्राय प्राय सबै जातिहरू संसारमा आइसकेका छन्, मतलब सिभिलाइजेसनमा आइरहेछ, सभ्यतामा आइसकेका छन्। अब केही जातिहरू अझ पनि बाहिर संसारसँग सम्बन्ध राख्न चाहँदैनन्। एउटा समाजशास्त्रीले भन्यो, ऊ क्रिस्चियन होइन, ऊ अक्रिस्चियन हो। उसले के भनेको छ भने अब केही जाति मात्र बाँकी रहेका छन् जसले चाहिँ बाहिर संसारसँग सम्पर्क गर्न बाँकी छ। अनि यो जातिहरू ब्राजिल, अमेजन बेसिनमा छ भन्छ। संसारको सबैभन्दा ठुलो जङ्गल त्यहाँ छ, रेन फरेस्ट, सबैभन्दा सायद ठुलो नदी पनि होला होइन यो एमेजन, लामो ठुलो कि कुन हो खैको नि, निल हो कि त्यो हो, तर ठुलो नदी हो त्यो। एमेजनले लगभग लगभग दक्षिण अमेरिकाको प्रायः सबै देशलाई छुन्छ, ज्यादा ब्राजिलमा पर्छ। त्यो अहिले पनि मानिसहरू बाहिर संसारसँग हेमखेम गर्न चाहँदैनन्। अनि उसले भनेछ धेरै मानिसहरू त्यहाँ छन्। अनि एकपल्ट एक्सप्लोररहरूले खिच्दाखेरि त्यहाँ मान्छे नाङ्गै हिँडिरहेको थियो, तर उसको हातमा AK-47 थियो। तपाईँलाई थाहा छ AK-47 के हो? हजुर, गन, बन्दुक हो। हाम्रो पनि कहिले कहिले यहाँ कुनै कुनै AK-47 बोक्दो रहेछ आर्मीले। संसारमा सबैभन्दा ज्यादा बिक्री हुने, चलाइने, धेरै देशले आफ्नो सेनालाई दिएको हतियार हो। न हिलोमा पनि अड्किँदैन, पानीमा पनि केही हुँदैन। त्यसको मार पनि अमेरिकनहरूले चलाउने बन्दुकको भन्दा ज्यादा छ। अमेरिकनहरूको बन्दुकले मान्छे ठाडै मर्दैन, तर AK-47ले मर्छ। अमेरिकनहरूको फिलोसफी के भने घाइते बनाएपछि 50 जनालाई घाइते बनायो भने त्यो देशले 50 जनालाई स्याहार्नु पर्यो, कति खर्च हुन्छ, मेन पावर गयो। तर AK-47 50 जनालाई मारिदिएपछि गाडिदियो, सकियो, देशलाई हानि नोक्सानी नै भएन। त्यो चाहिँ रसियन फिलोसफी हो। तर अमेरिकाको चाहिँ लङ रेन्ज ड्यामेज दिने, 50 जनालाई घाइते बनाएपछि तिनीहरूलाई के गर्नु, पाल्नु पर्यो, स्याहार्नु पर्यो, मेन पावर चाहियो, दबाई पानी चाहियो। रसियनको त्यो चाहिँ मारिदियो, सकियो। AK-47 बोकेर हिँड्दै रहेछ। अनि मान्छेको कन्सेप्ट के आयो, त्यो मान्छे कि त ड्रग कार्टेलहरूसँगको सम्बन्ध छ कि त इन्सर्जेन्टहरूको के भन्छ त्यो विद्रोहीहरूसँग उसको सम्बन्ध छ। जिउमा एक तेन्द्रा लुगा छैन, तर हातमा AK-47 बोकेको छ। त्यसको मतलब ऊ पनि बाहिर सिभिलाइजेसनसँग सम्पर्कविहीन छैन। अनि अरू चाहिँ कहाँ, मिडल इस्टको मरुभूमिमा, त्यहाँनिर धेरै यस्ता जातिहरू हुन्छ। कोही त हराइसकेका जातिहरू पनि छन् थोरै थोरै, के भन्छ तिनीहरूलाई बेडुइन, नोमाडिक ट्राइबहरू, जसले बाहिर संसारसँग सम्पर्कै गर्दैन। हाम्रो यहाँ राउटेहरू हुन्छ नि, अहिले राउटेहरू त उहिले फोटो खिच्दाखेरि रिसाउँथ्यो, भाग्थ्यो अरे, अहिले त आएर पोज गर्छ अरे, खिचेपछि पैसा ल्याऊ भन्छ अरे, होइन? त्यस्ता मानिसहरू त्यहाँ पनि छन्। अनि तेस्रो ग्रुप चाहिँ South East Asia. South East Asia चाहिँ सारावक, इस्ट मलेसिया अनि इन्डोनेसिया, त्यहाँदेखि उता पापुवा न्युगिनीमा सबैभन्दा ज्यादा क्रिस्चियन छ। फेरि त्यहाँ चाहिँ एक जमानामा मान्छे मारेर खान्थ्यो अरे। म बाइबल अनुवादक भएको कारण धेरै यस्तो स्टोरीहरू हामीले पढ्नु पर्थ्यो, हाम्रा अग्रजहरूले कसरी त्यहाँ बाइबल अनुवाद गर्यो भनेर। तिनीहरूले पहिला एकदमै मित्रता गर्छ अरे, 6 महिनासम्म पोसाउँछ अरे, अनि 6 महिना पुगेपछि यसो हेऱ्यो अलिक मोटो भएपछि मार्यो अनि पोलेर खायो। पापुवा न्युगिनी तपाईँहरूले गुगल गर्नुहोस् पाउनुहुन्छ। त्यहाँदेखि वारिपट्टि इन्डोनेसियामा अझै पनि जङ्गलमा मान्छेहरू छ। तर एउटा कुरा तपाईँहरूलाई भन्छु, केही वर्ष अगाडि ब्राजिलमा ठुलो आगो लाग्यो 2-3 वर्षसम्म। अनि त्यहाँ जङ्गली मान्छेहरू कहाँ भाग्नु पर्यो? मान्छे भएकोमा जानु पर्यो। अनि मान्छे भएकोमा चाहिँ को पर्खिरहेको छ त्यहाँनिर? क्रिस्चियनहरू पर्खिरहेछ सुसमाचार सुनाउनुको लागि।
अब यो मिडल इस्टमा पनि त्यहाँको हेर्नु, हामी पो त्यस्तो भएको छ, त्यहाँनिर मान्छे ज्यानको बाजी लगाएर सुसमाचार गर्छन्। अहिले संसारमा एक समय थियो ब्राजिलमा ज्यादा मानिसहरू प्रभुमा आउँदैछन्। पहिले पहिले कोरियामा थियो भन्थ्यो, म कोरिया गएको बेलामा सोधेको कोरियामा सक्यो अरे। अनि तर चर्च त बढ्दैछ नि, होइन, पल्लो घरको नरे वल्लो घर सरे मात्र हो यहाँ। अब हाम्रो कोरियामा चर्च ग्रोथ सक्यो भन्छ, थाहा छैन कोरिया जाँदै हुनुहुन्छ थाहा होला कसैलाई। अनि त्यस पछाडि ब्राजिल आयो, अनि नेपाल आयो। अहिले हामीलाई बढिरहे जस्तो लाग्छ, अब हाम्रो पनि नरेर पल्लो घर सरे छ कि के थाहा छैन, होइन, बढेको जस्तो त लाग्छ। तर सबैभन्दा ज्यादा अहिले इरानमा अरे 75,000 मस्क थियो मस्जिद, अहिले सबै 50,000 मस्जिद बन्द भयो अरे। तिनीहरू कहाँ गए? मरेन, त्यो सब क्रिस्चियन भएछ सबैभन्दा ज्यादा। अनि त्यहाँ छ। अब के भयो त, मरुभूमिमा लडाइँ मच्यो, लडाइँ, हामी लडाइँ सुनिरहेका छौँ नि हामी। त्यो लडाइँले गर्दा सबै त्यहाँका मानिसहरू कहाँ भागे त? सहरतिर भागे। सहरतिर को पर्खिरहेको छ? क्रिस्चियनहरू सुसमाचार सुनाउनको लागि। किनभने क्रिस्चियनहरूको म्यान्डेट छ, प्रभुले दिनुभएको म्यान्डेट, राज्यको सुसमाचार हरेक जातिलाई गवाईको निम्ति सुनाइनेछ अनि अन्त आउनेछ। हरेक जातिलाई, हरेक मान्छेलाई भनेको छैन। एउटा जातिको मान्छे एउटा व्यक्तिले सुसमाचार सुन्यो भने त्यो जातिको निम्ति गवाई हुनेछ। अनि कतिलाई लाग्छ, तपाईँहरूलाई लाग्छ हाम्रो जुजु च्याप्चीहरू जसले सुसमाचारै नसुनी मरे, अब उनीहरूको इन्साफ कसरी हुन्छ होला? हामीलाई कस्तो लाग्छ भने अलिक परमेश्वरको त्यो त अलिकति अन्याय भयो कि जस्तो। तर रोमी 2:14, 15, 16 पाउँछौँ, हामी हरेकलाई परमेश्वरको स्वरूपमा बनाइएका हुनाले हामीसँग परमेश्वरले हाम्रो हृदयमा, हाम्रो विवेकमा व्यवस्था लेखिदिनु भएको छ। त्यो कस्तो व्यवस्था? बेसिक व्यवस्था, मोरल कोड राखिदिनु भएको छ, नैतिक व्यवस्था। त्यो व्यवस्था अनुसार चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, मान्छे मार्नु हुँदैन, सराप्नु हुँदैन भनेर सबैलाई थाहा छ। चोरलाई पनि थाहा छ चोर्नु हुँदैन भनेर। पकडा परेर मेरो करङ भाँचिन्छ थाहा छैन त उसलाई, थाहा छ, तर उसको विवेक अन्धकारमा छ। अनि ऊ चाहिँ के भएको छ त, ऊ चाहिँ पुरा के अरे, ऊ चाहिँ पापी संसारमा बसेको कारण उसका सबै कुराहरूलाई चाहिँ संसारले गभर्निङ गर्छ। अनि के गर्छ, जहिले त्यसले त पकडा परिँदैन नि, चोर्छ उसले, उसको विवेक अन्धकार भएको छ। अनि जब इन्साफको दिन खडा हुँदा त्यही सोधिन्छ, चोर्नु हुँदैन भन्ने थाहा थियो कि थिएन? थाहा थियो, किन चोरिस? नर्कमा। विवेकको व्यवस्थाद्वारा सबैको हुन्छ त्यो। अब यो नयाँ जो सबै जातिहरूलाई किन सुनाइने? परमेश्वरको अनुग्रहको कारण। अब यो लास्ट डेजहरूमा परमेश्वरले के गर्नुभयो त? मानिसहरूलाई क्षमा दिनुभयो उहाँको पुत्रमा। मानिसलाई दिने क्षमाको निम्ति उहाँले आफ्नो पुत्रलाई क्रुसमा टाङ्नुभयो। अब यता इन्डोनेसियातिर हामी प्रशस्त गरी हरेक साल भल्केनो ज्वालामुखी फुटेको सुन्छौँ। ज्वालामुखी यहाँ सपोज मेचीमा ज्वालामुखी फुट्यो भने यहाँ सबै तपाईँहरूले छाता ओढेर हिँड्नुपर्छ। आगो पानी होइन, खरानी खरानी उडेर आउँछ, मान्छेहरू बाँच्न गाह्रो हुन्छ। अनि मान्छे ज्वालामुखीहरू प्रायः जङ्गलमा छ, सबै के गर्छ त? भाग्छ। कहाँ भाग्ने? सहर भएको ठाउँमा। अनि सहरमा को छ त? क्रिस्चियनहरू छ। के गर्दैछ? हाम्रो मान्छेहरू आयो, खोजी खोजी सुसमाचार सुनाउँछ। यसरी लास्ट डेजमा अहिले आएर मलाई लाग्छ 13-14 जातिहरू मात्र होला। किनभने मैले जब यो कुरा अध्ययन गर्दाखेरि एराउन्ड 100 मानिसहरू छ भन्थ्यो, कहिले? 2013 तिर, 2013 सालतिर। अब कति वर्ष भयो? 12-13 वर्ष भयो। अब त्यति जाति पनि छैन। यसले के त प्रभुको आगमन एकदम नजिक छ यो पर्सपेक्टिभबाट होइन बाइबलमा। अनि म तपाईँहरूलाई यूहन्नाको सुसमाचारबाट के बताउनु पर्यो? यूहन्ना 14 अध्यायको 1 देखि 3 पदमा, तिमीहरूका हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु।
अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु तिमीहरू पनि त्यहाँ हुनेछौ। यो प्रभुले ऱ्याप्चरको बारेमा चेलाहरूलाई स्पष्ट भन्नुभएको यो पहिलो खण्ड हो। किनभने यो यूहन्नाको सुसमाचार 12 अध्यायदेखि 17 अध्यायसम्म 5वटा अध्याय उहाँले घुम्दै फिर्दै भन्नुभएको होइन, यहुदाको विभिन्न डाँडाहरूमा, यहुदाको विभिन्न सहरहरूमा भन्नुभएको होइन। उहाँले एउटै ठाउँमा, एउटै कोठामा बसेर चेलाहरूलाई भन्नुभएको कुरा हो यो। 12 अध्यायमा निस्तार चाडको बारेमा उहाँ आउँदै हुनुहुन्छ। मैले निस्तार भन्दा तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ गर्नु होला, किनभने अहिले एउटा ग्रुप आएको छ, निस्तार चाड मान्छौ कि मान्दैनौ? अनि तपाईँलाई लाग्छ तिनीहरू गलत, तर तपाईँले चाहिँ निस्तार चाडलाई गलत भन्नु, तपाईँ चाहिँ गलत। किन निस्तार चाड प्रभु येशूले आजभन्दा 2000 वर्ष अगाडि निसान महिनाको 14औं दिन क्रुसमा हाम्रो उद्धार र मुक्तिको बलिदानको थुमा भएर उहाँ जानुभयो। अब हामीले निस्तार चाड मान्छौँ भन्दाखेरि त्योभन्दा अगाडि जस्तो थुमा ल्याएर काटेर मान्ने होइन। अब हामी त्यो निस्तार चाडको चाहिँ हामी के गर्छौँ, कमेमोरेसन भन्छ, मेमोरियलको रूपमा मात्र हामीसँग छ। अब त्यसको हामी सम्झन्छौँ। बाइबलमा प्रभु भोज छ, तपाईँले झुट्टा शिक्षा आयो भन्नु होला, जे बाइबलमा छैन त्यही चाहिँ तपाईँ मान्दै बस्नु होला। प्रभु भोज त मान्छेले भनेको, बाइबलको खण्ड बाँड्नेहरूले प्रभु भोज भनेर लेखेको छ त्यहाँ, बाइबलमा पदमा छैन। तर पदमा के छ त? म तिमीहरूसँग निस्तार चाड, अन्तिम निस्तार चाड मनाउन चाहन्छु, किन उहाँको दिन आयो। हामी पाम सन्डे, पाम सन्डे भन्छौँ। पाम सन्डे चाहिँ निसान महिनाको 10औं दिन हो। किनभने बाइबलमा हिब्रूहरूको पहिलो यो के भन्छ मिश्रमा बलिदान के निस्तार चाडको बलिदान हुनुभन्दा अगाडि हिब्रूहरूको अफिसियल पहिलो महिना कुन हो त? तिस्री हो। तर जब अनि तपाईँले पढ्नुहोस् हिब्रू के अरे प्रस्थानको 12 अध्यायमा निसान महिना चाहिँ सालको पहिलो महिना ठहरिनेछ। अनि 10औं दिनमा तिमीहरूले थुमा लिनु, पाठा लिनु, परिवारको साइज हेरेर, अनि 4 दिनसम्म त्यसलाई राख्नु, चेक गर्नु, अनि 14औं दिनमा चाहिँ के गर्नु? निस्तार चाडको बलिदान गर्नु। त्यो 14औं दिनमा चाहिँ के भयो त? के अरे उनीहरूले निस्तार चाड मनाए। त्यो मनाएको मात्र होइन, निस्तार चाडको सुरुवात हो। निस्तार भनेको चाहिँ नेपाली शब्दै हो, प्रस्थान, स्केप। मैले कुन भाषा भनेर मैले अहिले हाम्रो एउटा ठुलो डिक्सनरी आएको छ नि, कति सय भन्छ, 25-2600 भन्छ यत्रो डिक्सनरी। अनि मैले त्यहाँ हेरेको त निस्तार त हाम्रै भाषाको रहेछ, हामी त खोइ कहाँबाट आएको जस्तो लाग्थ्यो। त्यो भनेको चाहिँ निस्तार चाहिँ स्केप, बलि के अरे छुटकारा रहेछ निस्तार भनेको। अनि त्यो चाहिँ निसानको 14औं महिना सुरु भयो। अन्त लास्ट डेजमा त्यहाँदेखि लगभग 4000 वर्ष पछाडि प्रभु यीशुले त्यो निस्तार चाडमा आफूलाई थुमाको रूपमा बेथानीबाट पाम सन्डेको दिन त्यो आइतबार आउनुभयो। तपाईँलाई थाहा छ त्यति बेला यरुसलेममा 20 लाख यहुदीहरू भेला भएको थियो अरे, जोसेफसले लेख्छ। अनि यस्तो उस्तो निस्तार चाड होइन त्यो। परमेश्वरले मोसालाई भन्नुभएको थियो हरेक साल 3 पल्ट के हो तिमीहरू भेला हौ, एउटा निस्तार चाड, त्यहाँदेखि पेन्टिकोसको दिन सबाउटको चाडमा अथवा त्यसलाई फर्स्ट फ्रुटको चाडमा, त्यस पछाडि चाहिँ अनि तुरै फुक्ने चाडमा, अनि त्यहाँदेखि उता फिस्ट अफ टेबरनेकल, त्यो बेला उनीहरू 3 पल्ट चाहिँ ठुलो सङ्ख्यामा भेला हुनु पर्थ्यो। अनि येशू ख्रीष्टले त्यति बेला चेलाहरूसँग चाड मनाउनु भयो। अनि उनले के हो चाड मनाउँदाखेरि चेलाहरूलाई के भन्नुभयो? मेरो सम्झनामा गर्ने गर, मेरो सम्झना। यो मेरो सबै विषय भएन, मैले तपाईँलाई अलिकति जनाउदिन चाहेको हो।
यो 5वटा अध्याय चाहिँ एकैटा फर्स्ट 12मा निस्तार चाडको बारेमा कुरा गर्नुभयो, 13मा अर्को कुरा, 14मा पवित्र आत्माको कुरा, 15मा पवित्र आत्माको कुरा, 16मा धेर थोर पवित्र आत्माको कुरा, 17मा अनि उहाँले प्रार्थना गरिदिनु भयो। तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि नै उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। त्यति मात्र होइन, तपाईँ र मैले सुसमाचार सुनाएर जितेको मानिसहरूको लागि पनि उहाँले भन्नुभयो, म यिनीहरूको लागि म त प्रार्थना गर्दिनँ, यिनीहरूले प्रचार गरेर तपाईँलाई विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्छु। हाम्रो एकताको लागि उहाँले त्यति बेलै प्रार्थना गर्नुभयो। आज हामी एकताको लागि प्रार्थना गर्छौँ, भेला हुन्छौँ, अनि भेला भएपछि हामी सबैजनाले पैठे जोडी खेल्छौँ, होइन? पैठे जोडी खेल्छौँ। मलाई लाग्छ एकताको लागि प्रार्थना गर्नु जरुरत छैन। एउटाले अर्कोलाई क्षमा दियौँ, एउटाले अर्कोलाई उत्साह दियौँ, एउटाले अर्कोलाई प्रेम गऱ्यौँ भने एकता अटोमेटिकली हुन्छ। किन? येशूले 2000 वर्ष अगाडि नै हाम्रो एकताको लागि प्रार्थना गर्नुभयो। अब हामीले त्यो प्रार्थनालाई हाम्रो जीवनमा लागू गर्नुपर्छ। तर 14मा आउँ। 14मा उहाँले भन्नुभयो, अब उहाँले 12, 13 भने चाहिँ चेलाहरूको हृदय हल्लिन थाल्यो, के हुनेवाला छ? उहाँले त धेरै ठुलो ठुलो कुराहरू गर्नुभयो, के उनीहरूलाई एक किसिमको व्याकुलता, एङ्जाइटी भन्ने कुरा आउँछ। अनि तिमीहरूको हृदय व्याकुल नहोस्, परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू धेरै छन्, धेरै ठाउँहरू छन्। बसको सिट जस्तो होइन त्यो, कसरी बस्नुहुन्छ अनन्तकालसम्म एउटा सिटमा यसरी। अनन्तकाल, अनन्त भनेको कति हो, कति वर्ष होला? 100 वर्ष सधैँको लागि। अन्त बसको सिट जस्तो होइन उहाँले तयार गर्छु भन्नुभएको, अनन्तसम्म बसिराख्ने। हेर्नुहोस्, जति हामी यहाँ एक्टिभ छौँ त्यो अनन्तकालमा त्यति नै हामी अझ त्योभन्दा ज्यादा एक्टिभ हुन्छौँ। अनि त्यहाँनिर उहाँले ठाउँ भन्छ, इङ्ग्लिस बाइबलमा एउटा बाइबलमा चाहिँ मान्सियन भनेको छ, मान्सियन। मेरो पिताको घरमा धेरै मान्सियन भनेको एउटा कोठा होइन, जस्तै ठुल्ठुलो सिटीमा, सायद काठमाडौँमा पनि होला, स्टुडियो भन्छ। स्टुडियो भनेको यहाँ किचन छ, टोइलेट त्यहाँ छ, यहाँनिर सुत्ने ठाउँ छ, खाना खाने ठाउँ छ, बिचमा पर्खाल केही पनि हुँदैन, टोइलेटको लागि मात्रै ढोका हुन्छ, एउटै हो त्यो स्टुडियो। अनि त्यो चाहिँ सस्तो हुन्छ। उहाँले त्यो स्टुडियो भन्नुभएको होइन, मान्सियन भनेको बङ्गला हो। अब म जान्दिनँ त्यहाँ पति पत्नी पनि हुँदैन स्वर्गमा, होइन? त्यहाँ बिहेबारी हुँदैन। बिहे जति गर्नु बाँकी छ जवानहरू गुरुबाहरू गरिहाल्नुहोस्, त्यहाँ बिहे हुँदैन। अनि त्यहाँनिर म जान्दिनँ त्यो किन एकजनालाई मान्सन किन चाहियो, बङ्गला किन चाहियो, I don't know, मलाई थाहा छैन। तर उहाँले भन्नुहुन्छ मेरो पिता घरमा धेरै मान्सनहरू छ, अनि त्यो मान्सन चाहिँ म तयार गर्दैछु। हालेलुया। उहाँले तयार गर्दै हुनुहुन्छ अनि हाम्रो निम्ति। अनि मलाई लाग्यो प्रभु येशूलाई किन यति धेरै लाग्यो होला तयार गर्न? उहाँ त परमेश्वर हुनुहुन्छ। जसरी परमेश्वरले सृष्टि गर्दाखेरि उहाँले यो हु त्यो हु भन्नुभयो, भइगयो। किन उहाँले चाहिँ मान्छेहरू हु भन्नु भएन? किन परमेश्वरले प्रभु येशूले मान्छे बनाउनु हुँदाखेरि फुल्ली लोडेड, फुल्ली डेकोरेटेड हुन्छ त्यहाँ। अब तपाईँ नयाँ घर किनेर सर्नुभयो भने केही हुँदैन त्यहाँनिर, पर्दा पनि हुँदैन, केही पनि हुँदैन। तपाईँ सर्नुहुन्छ आफ्नो सामान लगेर, त्यहाँदेखि तपाईँले के लोड गर्नु भन्छ के, उता अमेरिकामा चाहिँ लोडेड भन्छ होइन, लोडेड वेल फर्निस भन्छ। अनि ऊ चाहिँ आएर केही गर्नु पर्दैन, सट्टै आएर अनि बस्ने हो, सबै कुराहरू चलाउने हो। परमेश्वरले पनि किन ढिलाउँदै हुनुहुन्छ भन्ने मलाई एउटा कुरा याद आयो। तपाईँ र मैले जति आज्ञा पालनको जीवन यहाँ जिउँछौँ, जति हामी समर्पित जीवन जिउँछौँ, पवित्र जीवन जिउँछौँ, त्यसकै अनुरूपमा उहाँले हाम्रो मान्छेमा फर्निसिङ गर्दै हुनुहुन्छ। अब हामी यहाँनिर लापरवाही जीवन जिएको छौँ। कतिजना गुरुबाहरूको त भन्दिनँ होइन, हामी सबैको कतिको सोचाइ के हुन्छ भने ए इनाम चाहिएन, माथि झक्की झक्को भएको घर चाहिएन, छिर्नु मात्र पाए भयो भन्छ, स्वर्ग छिर्नु पाए मात्र भयो अरे। अनि त्यो भन्ने चाहे पास्टर होस्, चाहे प्लास्टर होस्, चाहे जोसुकै होस्, त्यो भन्ने मान्छे कहिले छिर्दैन। उसको उद्देश्य के त? छिर्नु पाए मात्र होस्, अरू जे जे गर्दै बाँचौँला, म इनाम चाहिएन, हुँदैन त्यो। प्रभु येशूले मानिसन बनाउँदै हुनुहुन्छ। तपाईँ र मेरो विश्वासको जीवन हेरेर त्यो अनुसार उहाँले फर्निसिङ गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले आफ्नो चेलाहरूलाई के भन्नुहुन्छ, यो चाहिँ प्योर ऱ्याप्चर हो। हुन त ऱ्याप्चर सबै प्योर भन्नाले यो चाहिँ विशेष ऱ्याप्चरको बारेमा किन उहाँले भन्नुहुन्छ नि त, म गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, यहाँ तिमीहरूसँग बस्न होइन, के गर्न, तिमीहरूलाई म कहाँ लैजानेछु। ऱ्याप्चरको पहिलो स्टेटमेन्ट हो यो। धेरैले ऱ्याप्चर कहाँ हुन्छ, ऱ्याप्चर शब्दै छैन भन्छ। हो, शब्दै छैन ऱ्याप्चर। ऱ्याप्चर भन्ने शब्द अङ्ग्रेजीले पछि पाएको शब्द हो। आउनुहुन्छ प्रभु, नआत्तिहाल्नुहोस्। तर ऱ्याप्चर भन्ने शब्द अङ्ग्रेजीले बनाएको होइन, के अरे अङ्ग्रेजीको मूल शब्द होइन। किन अङ्ग्रेजीको शब्द लगभग लगभग 60% अङ्ग्रेजीको शब्दहरू इभन हिन्दी शब्द पनि गएको छ। खाकी छ नि, खाकी भन्यो भने बुझ्छ नि, इङ्ग्लिसमा खाकी नै भन्छ। हेर्नुहोस्, धेरै हिन्दी शब्दहरू इङ्ग्लिसमा आएको छ, ग्रिक आएको छ, ल्याटिन आएको छ, जर्मन शब्दहरू आएको छ, फ्रेन्च शब्दहरू। इङ्ग्लिस चोखो छैन, इङ्ग्लिस चोखो छैन, छासमिस छासमिस शब्दहरू छ। अनि ऱ्याप्चर पनि इङ्ग्लिसले बनाएको होइन, हर्के मान्छेले प्रभु येशू क्रुसमा टाँगेर स्वर्ग जानुभएको 300 वर्ष पछाडि इटली रोमबाट जेरोम भन्ने प्रभुको दास आएर उसले 15-20 वर्ष यरुसलेममा बसेर हिब्रू भाषा सिक्यो। अनि उसले भन्छ यरुसलेमका मानिसहरू हिब्रू भाषा बोल्थे भनेर लेखेको छ। अनि अहिलेको ग्रिक स्कलरहरू PhD गरेका अनि के जाति कति, मेरो त व्यक्तिगत केही छैन के भन्छ, तर यो कुरा भन्दा चाहिँ मलाई मसँग छ के भन्नु, यीशु चाहिँ हिब्रू भाषा बोलेन भन्दा, चेलाहरूले हिब्रू भाषा बोलेन भन्दा मसँग छ त्यो के भन्ने कुरा। त्यसै कारण म पर्मानेन्टली हेड ड्यामेज गर्दिनँ। त्यो के को फुल फर्म तपाईँलाई थाहै छ। हेर्नुहोस्, यीशु हिब्रू बोलेन भन्छ, चेलाहरू हिब्रू बोलेन भन्छ, विशुद्ध प्रकाशित वाक्य हिब्रू भाषामा लेखिएको थियो, मत्तीको सुसमाचार हिब्रू भाषामा लेखिएको थियो, मेरोमा छ। चेलाहरू हिब्रू थिए, यहुदीहरू। अनि 300 वर्ष पछाडि इभन यरुसलेम 135 एडीमा बार कोचबाको विद्रोहमा टोटली ध्वस्त पारेर हरेक यहुदीहरूलाई, कुनै पनि यहुदीलाई यरुसलेम बस्न निषेध गरियो। 135 वर्षसम्म यहुदीहरू यरुसलेममा बस्न पाएनन्। अन्तिम यहुदी पास्टर सिमियोन पनि छोडेर येबेदा भन्ने ठाउँमा जानु पर्यो। अनि त्यहाँ पहिलो अन्य जाति पास्टर मार्क थियो, मर्कुस। त्यसको ठिक 100 वर्ष पछाडि जेरोम आउँदा पनि के भन्छ, यरुसलेममा हिब्रू भाषा बोलिन्छ भनेर। उसले त्यहाँ बसेर हिब्रू भाषा सिक्यो। अनि उनले त्यहाँनिर बाइबलमा उठाइ लैजाने शब्दलाई उनले रिप्रेमियर, ल्याटिन भाषामा रिप्रेमियर भन्ने शब्द दियो। अनि त्यो रिप्रेमियर भनेको अर्थ के हो त? Snatch away, cut off, catching away. जसरी चल्लालाई बाजले कसरी पक्रिन्छ, बिस्तारै यसरी उड्दै यसो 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 गर्दै पक्रिन्छ र झ्याप्पै 200-300 प्रति किलोमिटरको गतिमा आएर त्यो चल्लाले थाहा पनि पाउँदैन। माथि पुगेर होस आउँदाखेरि मतलब चिलको नङ्ग्राले मुटु कलेजो छेडा हो थाहा पाउँछ, आया आया गर्छ, उसले त पक्रेको थाहै पाउँदैन। त्यो चाहिँ क्याचिङ अवे हो, स्नेचिङ अवे हो त्यो। अनि त्यसलाई चाहिँ ऱ्याप्चर पनि त्यस्तो हो, रिप्रेमर। अनि त्यसलाई पछि इङ्ग्लिस भाषीहरूले 1916 के अरे 1600 शताब्दीमा ऱ्याप्चर भन्ने शब्द लगाए। अनि अहिलेको विश्वासीहरूले ऱ्याप्चरै छैन भन्छ। धेरै कुराहरू तपाईँ र मैले दिन दिन गर्ने कुराहरू बाइबलमा शब्द छैन, त्यहाँ शब्द छैन, त नगर्नु त त्यो छैन भनेर। त्यसकारणले उहाँले के भन्छ, म फेरि आउनेछु। अनि उहाँको आगमन हामीलाई उठाइ लैजानु हो। अनि यहाँ भन्दा त्यति हल्का भनिएको छ, तर यो उठाइ लैजाने प्रक्रिया भोइलेन्ट हुन्छ, भोइलेन्ट। यो सबै छेडेर जान्छौँ, तर एउटै दुलो पर्दैन हामी जीवित छौँ भने। मृत्युमा उनीहरूले पनि च्यानहरू, मलाई त मेरो विश्वास त च्यान पनि खोलिने छैन, तर बाइबलमा खोलिनेछ भएको मान्नु पर्यो त्यो मैले, नत्र किनभने त्यो महिमित शरीरलाई केले पनि रोक्दैन, ग्लोरियस बडी। पहिलो कोरिन्थी 15 अध्याय म भ्याएँ भने त्यो कुराहरू गर्नेछु, तर आज म तपाईँलाई फाउन्डेसन जगमा त राख्नेछु आज। त्यसकारण प्रभु येशूले म लिनु आउँछु भन्नुभयो। अनि चेलाहरूले एक ठाउँमा बसेर सोधे, प्रभु तपाईँ कहिले आउनुहुन्छ? उहाँले भन्नुभयो, मानिसको पुत्रलाई पनि थाहा छैन, स्वर्गदूतहरूलाई पनि थाहा छैन, तर कसलाई मात्र थाहा छ? पितालाई, परमेश्वरलाई मात्र थाहा छ। उहाँले स्पष्ट भन्नुभयो। तर यहाँ के भन्छ, म लिनु आउँछु। उहाँ मानिसको पुत्रको रूपमा के भन्नुहुन्छ? मानिसको पुत्रलाई पनि थाहा छैन, इभन I don't know के को तरिकाले, मानिसको पुत्रको नाताले, तर परमेश्वरको नाताले, पिताको नाताले उहाँलाई थाहा छ। मलाई यस्तो लाग्दैन पिता पुत्र पवित्र आत्मा बेग्लै बेग्लै परमेश्वर हो, होइन नि, होइन। अनि गन्ती 12:19 परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँ मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएको भएपछि के त्यो पुरा गर्नुहुन्न र? यो परमेश्वरको प्रिन्सिपल हो। उहाँ ढाँट्नुहुन्न किन उहाँ मानिस हुनुहुन्न, उहाँले कसैलाई ढाँट्नु पर्दैन, उहाँ सत्यको स्रोत हुनुहुन्छ र सत्य नै उहाँ हुनुहुन्छ। र उहाँले मन पनि बदल्नुहुन्न किनभने उहाँ मान्छेको सन्तान हुनुहुन्न। आज हामी क्रिस्चियनहरू कति रङ कन्सेप्टमा हामी छौँ। परमेश्वरलाई के गर्न चाहन्छौँ? हाम्रो उपवास फास्टिङबाट एक ठाउँदेखि अर्को ठाउँ सार्न खोज्छौँ परमेश्वरलाई। त याद गर्नुहोस्, परमेश्वर बदल्नुहुन्न, उहाँले मन बदल्नुहुन्न। फास्टिङ भनेको परमेश्वरलाई हल्लाउने होइन। फास्टिङ भनेको परमेश्वरको आशिष आउने ठाउँमा आफूलाई लाने काम हो। फास्टिङ भनेको परमेश्वरको शान्ति सुरक्षा आउने ठाउँमा आफूलाई लाने प्रक्रिया हो, परमेश्वरलाई हल्लाउने प्रक्रिया होइन फास्टिङ। हाम्रो उहिलेका ऋषिमुनिहरू, अहिले त ऋषिमुनि छन् होइन, ऋषिमुनिहरूले के भन्थे? एकदम तपस्या गरेर विष्णुको सिंहासन हल्लाउँथे, अनि विष्णु चलाक अप्सरा पठाइदिन्थ्यो। आँखा बन्द गरेर त्यो ऋषि के के भन्दै फलाक्दै बस्दा ता थाइ थाइ तका तका थाइ थाइ डिस्टर्ब डिस्टर्ब हो। अब आँखा खोलेर, आँखा खोल्दा त ए अप्सरा पो रहेछ त, राम्री पनि रहेछ, सुन्दरी पनि रहेछ। कुन ऋषि बिग्रियो थाहा छ तपाईँलाई? हँ? अब कसरी क्रिस्चियनलाई थाहा हुन्छ त? अब त्यो ग्रन्थ पढेकै हुँदैन, कहाँ थाहा हुन्छ? विश्वामित्र अरे होइन, ए के वाल्मीकि हो हो भनेर भन्नुहोस् है, यो कुरा बाहिर नलाइजाउँ नि फेरि, यो त बडो खतरा ठाउँ रहेछ। हेर्नुहोस्, परमेश्वरको मन त्यसरी बदलिँदैन प्रियहरू। परमेश्वरले एभ्रिथिङ is set. अब हामीले बदलिनुपर्छ। हामी 40 दिनको बस्छौँ। नेपाल चाहिँ एकदम धर्मभीरु देश हो। क्रिस्चियनहरू कडा क्रिस्चियन धर्म मान्नेहरू हुन्छ, हिन्दू कडा हिन्दू धर्म मान्नेहरू हुन्छ, बुद्धिस्ट कडा बुद्धिस्ट धर्म मान्ने, मुस्लिम छैन होला है। मुस्लिम पनि कडा मान्ने आयो भने कति खतरा हुन्छ थाहा होला तपाईँलाई। युरोपमा हेर्नुहोस्, अरू अरू देशमा हामी चाहिँ कडा नै हुन्छौँ, तर हामी ठिक उल्टा तरिकाको कडा।
किनभने फास्टिङ जति हामी फास्टिङ भनेको प्रिन्सिपल के हो त? यशैया 58 अध्याय। तर हाम्रो यशैया 58 अध्यायको ठिक विपरीत हुन्छ। फास्टिङ बस्ने मान्छे विनम्र हुनु पर्यो, पश्चातापी हुनु पर्यो। तर हामी फास्टिङ तोडेको आमेन भनेपछि त्यो फल्ना यस्तो ढिस्का यस्तो थाल्छौँ। जति फास्टिङ गरेर कमाएको सबै पोइन्टहरू सुलाई पठाउँछौँ, होइन? त्यस कारणले मेरो भने फास्टिङ बस्नु, तर आफूलाई नम्र बनाउनुहोस्। तपाईँ 40 दिन बस्नुहुन्छ भने तपाईँ त पिठो हुनुपर्छ, धुलो हुनुपर्छ। कमिलाले टोक्यो भने तँ बाँच्नुपर्छ, खार जा भनेर। मच्छरले टोक्यो भने तँ त कति भोको हुन्छ, चुस चुस। म यति 40 दिन बसेको छु, म यति नम्र भएको छु, तर नाकमा झिङ्गा बस्न दिँदैनौँ। त्यस कारणले गर्दा प्रभु येशूले म आउँछु भन्नुभएको छ। हामीलाई थाहा छैन कहिले आउनुहुन्छ, तर उहाँले चिन्हहरू दिनुभएको छ। अनि त्यो चिन्हहरू तपाईँ र मेरो वरिपरि पुरा हुँदैछ। अनि कतिपल्ट यस्ता कुरा चाहिँ यो तिनौ नदी रातो भयो हो, तपाईँहरू नजिकै हुनुहुन्छ भएको हो, फेसबुकमा देखेको। अब यो अहिले कसको अधीनमा संसार छ? डोनाल्ड ट्रम्पको नभन्नुहोस् है, कसको अधीनमा? शैतानको। यहाँको राजा को हो? हेलो, यहाँको भनेर संसारको नि, यहाँ त अलमल पर्नुभयो होला, भर्खर राजा आऊ म त भन्दैछ होइन। अब शैतान, शैतान चाहिँ के हो त? संसारको राजा हो। अनि शैतान कसको पिता हो? झुटको पिता। अनि शैतानको हतियार के हो? झुट, छल्नु शैतानको। अनि अहिले हेर्नुहोस् त, मिडिया कसले चलाउँदैछ? झुटको पिताले, फेक न्युज। अब तपाईँहरू देख्नु भएन छ, त्यतिको हुँदाखेरि त मलाई चाहिँ नेपालको क्रिस्चियन जम्मै ओहिरिन्थ्यो त्यहाँनिर रातो हेर्नको लागि। 1990 सालमा मस्याङ डाँडामा येशू ख्रिस्ट क्रुसमा टाँगिएको देखियो अरे। कतिले सुन्नु भएको छ त्यो कुरा? हो उहाँ। अनि हामीले दुईजना पठायौँ पनि, गए जाऊ हेरेर आऊ त भनेर झापाबाट। त्यो साथीहरू इटरीदेखि यता पनि आएका थिएनन् जिन्दगीमा, बिचरा आए आएर अरे 2 दिन बसे। अनि त्यहाँ मान्छेलाई सोधेछ, के यो हो साँच्चै हो, यो मस्याङ डाँडामा येशू ख्रिस्ट क्रुसमा टाँगेको देख्नुभयो? अनि एउटा कलाकारले राम्रो पैसा कमायो, बनाएको छ बनाएको छ, क्रिस्चियनले किनेको छ किनेको छ। येशूको आगमन भन्दा पनि त्यो पो महत्त्वपूर्ण भयो सबै घर। अहिले त छाडे होला के गरे। अनि उन सोधेछ, तपाईँले देख्नुभयो? देख्यौँ, आएकै हो, येशू ख्रिस्ट नै हो। अनि किन विश्वास गर्ने? अनि हाम्रो पनि त आफ्नो भगवान् छ नि, हेर्नुहोस्, हाम्रो पनि भगवान् छ। हेर्नुहोस्, मान्छेलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ, फेक न्युज। अनि शैतानले के गर्छ त? झुट्टा झुट्टा कुराहरूलाई फर्स्ट हात दिन्छ। चर्चलाई गडबड गर्नु पर्यो, झुट्टा कुराहरू हालिदिन्छ। अनि झुट्टा दुई प्रकारको झुट्टा शिक्षा हुन्छ। एउटा सत्य बाइबल पढ्ने, सत्य कुरा प्रचार गर्ने, झुट्टा काम गर्ने। अनि धेरै मान्छे यो क्याटेगोरीमा पर्छौँ हामी। साँपले सुँघे जस्तो भयो नि त। सत्य प्रचार गर्ने, सत्य कुरा गर्ने, तर झुट्टा काम गर्ने, त्यो पनि झुट्टा शिक्षा, कम झुट्टा शिक्षा होइन त्यो पनि। अनि यो खालको झुट्टा शिक्षाले ख्रिस्टको गवाई समाजमा बर्बाद हुन्छ, देशमा बर्बाद हुन्छ। अर्को झुट्टा शिक्षा बाइबलको ठिक विपरीत प्रचार गर्ने, माता माता परमेश्वर भनिदिने होइन, माता परमेश्वर, अनि महिला येशू, महिला येशू, चाइनामा महिला येशू, दिदी पो येशू भएको छ अरे, अब परमेश्वर पो अरे। साइबेरियामा गोरा गोरा येशू, 15-20 जना चेला लिएर साइबेरियाको जङ्गलमा घुम्छ। युगान्डामा ब्ल्याक जिजस, येशू त कालो थियो, अनि सबै कालो पार्टी उता लागेर खाल खालको येशूहरू।
के हो त? झुट्टा हो। किनभने सबैभन्दा सहजै झुक्किनेहरू को हो त? क्रिस्चियनहरू। सत्य कुरा बोक्ने अनि झुक्किने खालकोहरू। हामी चाहिँ त्यस्तो जाति हौँ। किन त्यस्तो? किनभने येशूसँग हाम्रो व्यक्तिगत रिलेसन छैन। येशू हाम्रो परमेश्वरसँगको मेडिएटर हो, तर हामी येशूमा डाइरेक्ट जान सक्छौँ अनि थ्रु येशू हामी परमेश्वरका डाइरेक्ट जान सक्छौँ। तर अब के भयो त? हामी चाहिँ अरू मान्छेद्वारा जान थाल्यौँ अनि हामी सहजै झुक्किन्छौँ। आजसम्म कति कति झुट्टा शिक्षाहरू आए। लुका अब पृथ्वी, प्रकृति, आकाश घटनाक्रमले पनि बोलिरहेको छ येशूको आगमनबारे। किन जसरी बाइबलमा प्रभु येशूले भन्नुभएको कुराहरू हाम्रो वरिपरि पुरा हुँदैछ भने के हुन्छ त? त्यो प्रकृति हामीसँग बोल्दैछ, गेट रेडी। संसारको मान्छेलाई थाहा हुँदैन, तर चर्चलाई थाहा हुन्छ, किनभने चर्चको हातमा बाइबल छ अनि बाइबलमा त्यो अन्तको दिनमा के हुनेछ त्यो लेखिएको छ। उहाँले भन्नुभयो, होसियार रहो, 21:8-11, तिमीहरूलाई कसैले नबकाओस्, मेरो नाउँमा धेरैजना म उही नै हुँ, बेला नजिक आएको छ भन्दै आउनेछन्। तिनीहरूले पनि तिनीहरूको पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू खैला बैला कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनभने पहिले यो घटना हुनैपर्छ, तर अन्य चाहिँ तुरुन्तै हुने छैन। भनेको झुट्टा शिक्षाले भहकाउने नै छ। पहिले धेरै मानिसहरू म येशू भनेर आउनेछन्। अहिले इतिहासमा हेऱ्यो भने लगभग 2500-2600 मानिसहरू, क्रिस्चियनहरू, यहुदीहरू, मुस्लिमहरू, हिन्दूहरू, बुद्धिस्टहरू के भन्दै आए? म येशू हुँ भन्दै आए। अब हाम्रो बाहेक मुसलमानको, हिन्दूको, बुद्धको, बुद्धिस्टहरूको नन अफ their business, किनभने उनीहरूको धर्मशास्त्रमा येशू भन्ने छैन, तर हामी म येशू हुँ भन्दै आउँछ। ल हेर अब। अनि कति क्रिस्चियन, वो क्रिस्चियनहरू सम्झौता गर्ने क्रिस्चियनहरू चाहिँ ए हो त येशू त्यहाँ पनि त आउनु सक्छ नि त हौ भनेर जान पो थाल्छ। हेर्नुहोस्, बेला नजिक आएको छ भनेर यिनीहरूले चाहिँ तिनीहरूलाई छल्न थाल्छ। तर बाइबलले भन्छ तिमीहरू तिनीहरूको पछि नलाग, चाहे अगमवक्ता होस्, चाहे प्रेरित होस्, चाहे म येशू भनेर आश्चर्य कर्म गर्ने होस्, के गर उनीहरूको फलद्वारा जाँच भन्छ, फलद्वारा। उसै एउटा म येशू हुँ भन्दै आयो, म अगमवक्ता हुँ भन्दै आयो, लास्टमा आएर उनीहरूको नजर चाहिँ तपाईँको पैसामा परेछ। येशू भन्दै आएर प्रभु येशूलाई पैसा के खाँचो? म प्रभुको अगमवक्ता हुँ भन्दै आयो, अगमवक्तालाई पैसाको के खाँचो? कतिलाई मन पर्दैन होला यो सुन्न। एलिसालाई त चाहिएन त पैसा त, हो चाहिएन, तेरो पैसा मलाई चाहिँदैन भन्नुभयो। तर अहिलेको अगमवक्ताहरूलाई चाहिँ प्रभुको सेवा गर्न चाहिन्छ अरे। अनि यहाँ के भन्छ भने बेला बेलामा कुराहरू सुन्नेछौ त भयभीत नहो, किनभने पहिले यो घटनाहरू हुनैपर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। जब उहाँले तिनीहरूलाई भन्नुभयो राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशमा ठुला ठुला चिन्हहरू हुनेछ। म यही कुरा मुम्बईमा बोल्दै थिएँ अनि के अरे गोवामा म एभ्री विकको मोनिटरिङ गर्छु भूकम्प। अनि तपाईँको त्यो अक्टोबर 25देखि अक्टोबर 30सम्म 5-6 दिनमा 1200 पल्ट भूकम्प गएछ। अनि यो 1200 पल्ट गएको भूकम्प 4 म्याग्निच्युड अथवा 4 रेक्टर स्केलदेखि माथि हो, मुनिको होइन। मुनिको मैले गनिनँ, मुनि त 4500 कि कतिपल्ट गएछ। यो हामी बसेको देशमा सिस्मोग्राफिक भूकम्प त लगभग 40-50 हजार जान्छ। यहाँ थाहा पाउँदैन, त्यो मेसिनले मात्र मोनिटर गर्छ, रजिस्टर गर्छ। अनि त्यहाँदेखि आजसम्म हेर्दाखेरि यो आजको दिनसम्म 4 रेक्टर स्केलदेखि माथिको 1300-1400 पल्ट गएछ। अघि बिहान मात्र एक ठाउँमा 6.1 रेक्टर स्केलको भूकम्प गएछ। भूकम्प यहाँ कोही होला 50-60 वर्ष पुग्नु भएको, तपाईँ 10-20 वर्ष हुँदाखेरि तपाईँले भूकम्पको बारे कति सुन्नुभयो? कम मात्र होइन, मलाई त सुनेको एकपल्टमा थाहा छ। अनि हामी घरदेखि बाहिर सुतेको थियौँ पहाडमा है, पाँच थरमा। मेरो बुवा पल्टनमा हुनुहुन्थ्यो, आमाहरूसँग बस्थ्यौँ हामी, सानो परिवार थियो। अनि पर सुँगुरको खोर थियो। भूकम्प आयो भनेर बाहिर सुत्यौँ, अनि बाघले दाउ पारेछ, हामीलाई चाहिँ लगेन, त्यो सुँगुरलाई निकालेर लगेछ। अब को निस्के, भूकम्प आउँछ डरले कामिराख्न, बाघले दाउ पारेछ। त्यो मलाई लाग्छ 18-19 सालतिर। अनि भूकम्प 81 मैले 45 सालमा थाहा पाएँ। हेर्नुहोस्, त्यो ग्यापमा मलाई यादै भएन। तर अहिले त्यस्तो छैन। हामीसँग अहिले ग्याजेटहरू छ, हामीसँग सिस्टमहरू छ। तपाईँले मोनिटरिङ गर्नुभयो भने तपाईँ आफै छक्कै पर्नुहुन्छ। हरेक दिन भूकम्पको मात्रा बढ्दै जाँदैछ। अनि मेरो एकजना साथीले के भन्छन्, अबको पालि चाहिँ 8 र 9 रेक्टर स्केलको भूकम्प चाँडै आउँछ। ऊ अगमवक्ता होइन, उसले यसो भन्दैन, पवित्र आत्माले मलाई भन्नुभयो भन्दैन उसले। उसले परमेश्वरको वचन हेर्छ, परमेश्वरको टाइम टेबल हेर्छ, अनि मेथडहरू, प्याटर्नहरू हेर्छ, ढाँचाहरू, अनि उसले भन्छ यो बेला यस्तो भएको थियो, अबको यो बेला हुन्छ भन्दैन, हुनसक्छ है, अनि कति कुराहरू हुनसक्छ। हेर्नुहोस्, लास्ट डेजमा भूकम्पहरू कति धेरै बढ्दै गएको छ। विभिन्न ठाउँहरूमा अनिकाल महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशबाट ठुल्ठुला चिन्हहरू हुनेछ। अनिकाल हामीलाई त थाहै छैन, अनिकालको त्यति मतलब छैन, खान पाइरहेका छौँ। तर तपाईँ हामी बस्ने संसारमा लगभग 60,000 मान्छे भातै देख्दैन। अनाजलाई जगेडा राख्नको लागि बलुवासँग चामल मिसाएर पकाएर खान्छ। एक त ड्राउटले गर्दा, अकालले गर्दाखेरि, अनि महामारीले गर्दा अनिकाल आउँछ। अर्को अनिकाल खानेकुरा छ। सपोज के भयो त, कावासोतीमा ठुलो लडाइँ भयो, गोठादीमा ठुलो लडाइँ भयो, कपिलवस्तुमा ठुलो लडाइँ, नवलपरासी तल सुस्ता वरिपरि ठुलो लडाइँ भयो, अनि बुटवलमा ठुलो लडाइँ भयो। हामी बिचमा छौँ। त्यहाँ लडाइँदेखि उतापट्टि प्रशस्त खानेकुरा छ, प्रशस्त, तर त्यो सप्लाई यहाँ आउन सक्दैन लडाइँको कारण। अनि यहाँको मान्छे भोक भोकै मर्छ। लगभग 25,000 मान्छे अहिले हरेक दिन मान्छे भोकले मर्छ भन्छ मिडल इस्टतिर, लडाइँको कारणले गर्दा, खाना सप्लाई नभएर। अकाल र अनिकाल। हामी पो बेजान छौँ त, अन्जान छौँ, अनि हामीलाई प्रभु त्यति छिटो आउनुहुन्छ जस्तो पनि लाग्दैन। तर त्यहाँको मान्छेलाई कस्तो हुन्छ होला? अब अङ्ग्रेजीमा एउटा शब्द छ, कम्प्लासेन्सी भन्छ। त्यो कम्प्लासेन्सी भनेको चाहिँ अरू गोली मार्दै आफूलाई भयो भइगयो भन्ने खालको, त्यस्तो खालको हुन्छ हुँदैन। हामी उसलाई जेसुकै होस् आफूलाई छँदैछ भइहाल्यो। आज चर्च त्यस्तो हुँदै जाँदैछ। चर्च हुँदै जाँदैछ भनेको तपाईँ हुँदै जाँदै हुनुहुन्छ, म हुँदै जाँदैछु। किन हामी चर्च हौँ नि त। चर्च जसले यो भवनलाई चर्च भन्छ, बुझाइ छोटो छ। चर्च भनेको हामी हो, यो भनेको भवन हो। यो हामी चाहिँ पवित्र आत्माको भवन चर्च हौँ। अनि हामी चर्चहरू मिलेर यो भवनमा हामी सेवा गर्छौँ। परमेश्वरको नजरमा हामीभन्दा यो भवनले मूल्य राख्दैन, यो भवनले मूल्य बोक्दैन, जति हामी येशूको रगतद्वारा किनिएका पवित्र आत्माको मन्दिरहरूसँग मूल्य छ। हाम्रो मूल्य संसारले लाउन सक्दैन। हामी अमूल्य छौँ परमेश्वरको नजरमा। किन परमेश्वरले आफ्नो पुत्रको रगतले किनेका मानिसहरू हिरा मोतीभन्दा पनि अमूल्य हुन्छन्। अनि परमेश्वरले यो भवनभन्दा हाम्रो वास्ता गर्नुहुन्छ। अनि हामी भएको कारण परमेश्वरको निगाह, करुणा, कृपा यो भवनभित्र बास गर्छ। अनि मानिसहरू आउँदा निको हुन्छन्।
मानिस आउने बित्तिकै आशिषित महसुस गर्छन्। यदि तपाईँको चर्चमा एउटा मान्छे आउँदाखेरि शान्ति महसुस गरेन भने, आउने बित्तिकै चङ्गै भएको महसुस गर्दैन भने समस्या भवन होइन, तपाईँसँग छ। किनभने तपाईँसँग भएको समस्याले परमेश्वरको महिमा भवनभित्र आउन दिएन। आजको चर्चहरूको समस्या यो हो। चाहे तपाईँ अगमबानी बोल्दै 3 फिट उफ्रिनुहोस्, मतलब हुँदैन त्यसको। म प्रेरित हुँ भनेर कुद्नुहोस्, मतलब हुँदैन त्यसको। मतलब हुन्छ त तपाईँले परमेश्वरको महिमा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न। परमेश्वरको महिमा एभरलास्टिङ हो। जबसम्म परमेश्वरसँग हुनुहुन्छ त्यो महिमा रहन्छ। यस्तो होइन, ए हिजो हाम्रो चर्चमा त आमामामामामा आगो बल्यो नि हौ, आज के पानी पर्यो, त्यस्तो हुँदैन। त्यस कारणले गर्दा यो भवन भन्दा हामी महत्त्व राख्छौँ अनि हाम्रो महत्त्वले यो भवनको महत्त्व बढ्छ। हामी अभिषिक्त भयौँ भने यो भवन अभिषिक्त हुन्छ। त्यसकारण हामी विश्वासीहरूको पनि उहाँको आगमनको बेलामा हामी अभिषिक्त छौँ, परमेश्वरसँग गाँसिएका छौँ आत्मामा। किन बाइबलले भन्छ नि, जो प्रभुसँग गाँसिएको छ आत्मामा, त्यहाँ के हुन्छ? स्वतन्त्र आउँछ। अनि यो स्वतन्त्रको पास्टरहरूको अधीनमा नबस्ने, अगुवाको अधीनमा नबस्ने त्यो होइन। यो स्वतन्त्र भनेको संसारका हरेक कुराहरूको समस्याहरू, शैतानका सबै बाधा विघ्नहरू, यो सबै कुराबाट ऊ स्वतन्त्र हुन्छ। आउँदैन भनेको होइन, हरेक उल्झनहरूलाई उसले पवित्र आत्माले सुल्झाइदिनुहुन्छ। जब अभिषेक आयो तपाईँलाई समस्या आउँदैन भन्ने होइन। अभिषेक आयो भने हिजो तपाईँ सन्चै हिँड्दै गर्दाखेरि यति समस्या जति आउँथ्यो, तपाईँको अभिषेकले समस्या तान्छ, तपाईँको अभिषेकले। किनभने तपाईँले अभिषेकको लेभल तपाईँको जीवनमा बढेको कारण तपाईँ शैतानले तपाईँलाई सामना गर्नको लागि धेरै समस्याहरू ल्याइदिन्छ अनि समस्याले विश्वासीलाई तानी झार्छ। र अन्तको दिनहरूमा यी कुराहरू नै हुनेछ। र उत्पत्ति 1:14 अनि के 5-6 मिनट, उत्पत्ति 1:14 अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू निर्धारित समयहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। उत्पत्ति 1:14 तपाईँले आफ्नो बाइबल हेर्नुभयो होला, त्यो पाउनु भएन, मैले पढ्दै गरेको पाउनुभयो आजदेखि। अनि परमेश्वरले भन्नुभयो, तपाईँको बाइबल हेर्नुहोस् है, आदिदेखि सरी, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू निर्धारित समयहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। तपाईँको बाइबलमा त्यो छैन। ऋतुहरू छ होइन, ऋतुहरू। तर मौलिक हिब्रू बाइबलमा त्यहाँनिर त्यो ऋतुहरू छैन। यहाँ एउटा कुरा छुटेको छ नेपालीमा पनि, दिनहरू, तर ओरिजिनल बाइबलमा पर्वहरू, फिस्ट। अनि यो ऋतुको ठाउँमा हिब्रू बाइबलमा मोएद भन्छ। मोएद भनेको के हो? निर्धारित समयहरू, एपोइन्टेड टाइम, निर्धारित छ। परमेश्वर, त्यसको मतलब के त? परमेश्वरले घाम, जुन, तारा के त निर्धारित समयहरूको लागि उहाँले चिन्हको रूपमा राख्नु भएको छ। त्यसको मतलब के त? घाम, जुन, ताराको तिनीहरूको गतिले पनि परमेश्वरको पुत्रको आगमन अथवा अन्तको दिनहरूको बारेमा चिन्हहरू दिन्छ। हामीलाई थाहा छैन ब्लड मुनको बारेमा। हामी योएलको पुस्तक पढ्छौँ अनि चन्द्रमा रातो हुनेछ भन्छौँ होइन, रक्तिम चन्द्रमा। तर 2014 सालमा एकजना प्रभुको दासले रेड ब्लड मुन पत्ता लगायो। त्यो प्रभुको दासको अहिले अब साइन्सले पृथ्वीको उमेर 3.5 बिलियन वर्ष पुग्यो भन्छ, अनि सबैको छ। इभन कति क्रिस्चियनहरूले क्रोनिकल बाइबलले 11,000देखि ल्याउँछ, तर हिब्रू बाइबलमा परमेश्वरले घाम के ज्योति बनाउनु भयो अनि पहिलो दिन भन्नुभयो नि त, त्यो भन्नुभएको दिनदेखि यता भर्खर 5785 वर्ष मात्रै बित्दै जाँदैछ, 5785। अनि आदम त छैटौँ दिनमा शनिबारको के अरे शुक्रबारको दिनमा आदम बनियो। हामी सबै शुक्रबारेहरू हौँ, हाम्रो जुजु भयो नि त, शुक्रबार जन्मियो, बनाइयो। अनि परमेश्वर शनिबार आराम गर्नुभयो, सब्बात, परमेश्वरले सब्बात घोषणा गर्नुभयो। अनि परमेश्वर थाकेर आराम गर्नुभएको होइन, परमेश्वर थाक्नुहुन्न, तर उहाँले हिजो कसलाई बनाउनु भयो? आदमलाई बनाउनु भयो अनि हवालाई। कन्ट्रोभर्सियल लाग्छ होला तपाईँलाई। अनि उहाँले के गर्नुभयो त? त्यहाँदेखि उहाँ आफ्नो सृष्टिसँग समय बिताउनको लागि उहाँले रेस्ट लिनुभयो, सब्बात। अनि सब्बात अहिलेको अर्थमा हाम्रो सब्बात परमेश्वरसँग समय बिताउने हो। जसरी हामीसँग समय बिताउनु उहाँले सब्बात घोषणा गर्नु, सब्बातको छुट्टी लिनुभयो। र यशैया 46:10 भन्छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको घोषणा, म इङ्ग्लिसमा चाहिँ घोषणा गर्छु, तर नेपाली बाइबलमा चाहिँ जानकारी म दिन्छु, म तिमीहरूलाई बताउने छु, तर इङ्ग्लिस बाइबलले चाहिँ म घोषणा गर्नेछु सुरुदेखि अन्तसम्मको कुराहरू परमेश्वर। त्यसै गरी बाइबलमा कुनै कुनै कुरा परमेश्वरको लागि नयाँ छैन, हाम्रो लागि नयाँ हुनसक्छ। र जाँदा जाँदै म सेसन सक्दा सक्दै यो बाहिर के हुँदैछ, तर अब चर्चमा के हुँदैछ? हाम्रो चर्च उहाँको आगमन ऱ्याप्चरको लागि चिन्ह हुँदैछ कि छैन? म धेरै वर्ष 1990 देखि नै म धेरै अध्ययन गर्थेँ लास्ट डेजहरूको बारेमा, स्केटोलोजी होइन, लास्ट डेजको बारेमा, घटनाक्रमहरू। म 17-18 सालमा मलाई एक किसिमको इम्प्रेसन प्रभुले दिनुभयो, बोल्नु भएन, इम्प्रेसन मेरो हृदयमा पाएँ। त्यो के भने, म जहिले पनि संसारमा के घट्दैछ, घटना के हुँदैछ, मेडिसिनल वर्ल्डमा अनि पोलिटिक्स वर्ल्डमा के के हुँदैछ त्यो खुब म हेर्थेँ। तर मलाई इम्प्रेसन आयो, उहाँको आगमनको दिन म संसारमा होइन, चर्चमा हेरेँ, आफूलाई हेरेँ। त्यो दिन मलाई 100 भोल्टको झट्का लागेको थियो। प्रभुले के भन्नुभएको छ? संसारमा यो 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 हुनेवाला छ। तर मैले इम्प्रेसन पाएँ, चर्चमा हेर, आफूलाई हेर, क्रिस्चियनहरूलाई हेर। अनि मैले चर्चलाई हेरेँ, आफूलाई हेरेँ, क्रिस्चियनहरूलाई हेरेँ। तपाईँले यो इन्साफ गरिस् भन्नुहुन्छ होला, तर तपाईँ आफैलाई छातीमा हात राखेर तपाईँले भन्नुहोस्, सोच्नुहोस्, प्रभु येशू अहिले आउनुभयो भने उठ्नुहुन्छ तपाईँ? चर्चका विश्वासीहरू उठ्लान्? हामीसँग धेरै रिजर्भेसनहरू छ, हामीसँग प्राइभेट एजेन्डाहरू छ, जसले हामीलाई उहाँको आगमनमा उठ्न अयोग्य बनाउँछ। व्यक्तिगत रूपमा भन्नु, मलाई सोध्नुभयो भने त्यो तपाईँको थियोलोजी तपाईँसँग छ। जसले येशूलाई विश्वास गर्छ त्यसले उद्धार गुमाउँदैन भन्ने कुरा म विश्वास गर्दिनँ, किन बाइबलमा चेतावनी, warning upon warning, warning after warning परमेश्वरले दिनुहुन्छ। अब त्यो उद्धार गुमाउँदैन, इनाम मात्र गुमाउँछौँ भन्ने सिद्धान्त म विश्वास गर्न सक्दिनँ, किन म एकपल्ट त्यो विश्वास गर्थेँ, मेरो बाइबल कलेजको समयमा त्यो विश्वास गर्थेँ, परमेश्वर यस्तो हुनुहुन्न, उद्धार दिने अनि झोक चल्यो भने लिने। परमेश्वर मानिस हुनुहुन्न, त्यो मानिसको सोचाइ हो। परमेश्वर अति पवित्र हुनुहुन्छ, अनि पवित्रता भए परमेश्वरले उद्धार वापस लिनै पर्दैन। उसको अपवित्रता र उसको पापले ऊमा भएको उद्धारको कुर्सी खोसाइदिन्छ। मेरो विश्वास बदल्यो, मेरो कसैले मलाई सिकाउनु परेन एउटा विश्वासीले उद्धार गुमाउँछ भन्ने कुरा, किनभने बाइबलमा बारम्बार बारम्बार चेतावनी दिएको छ। अनि ऱ्याप्चर एउटा चेतावनी हो। यदि तपाईँ हामी उहाँको आगमनबारे होसियार छैनौँ भने, अनि उहाँको आगमन बारेमा धेरै धेरै असल कुरा हो, किनभने बाइबलमा भन्छ प्रभुको आगमन प्रिय ठान्नेहरूले आफूलाई पापबाट के गर्छ? अलग गर्छ। अब तपाईँलाई उहाँको आगमन प्रिय लाग्यो भने तपाईँ के गर्नुहुन्छ? म छोडिन्छु होला भनेर अलग गर्नुहुन्छ पापलाई। हेर्नुहोस्, हुँदैन, 2000 वर्षदेखि आउँछ भने खोइ त आएको। दोस्रो पत्रुस 3 अध्याय भने जस्तो परमेश्वर खेल ठट्टामा हुँदैन, हुनुहुन्न, उहाँ आउनुहुन्छ। अनि हामीले थाहा नपाएको बेलामा त मैले अघि तपाईँहरूलाई अर्को सेसनमा भन्नेछु। लुका भन्छ, होसियार हो तिमीहरू कसैले नबकाओस्, मेरो नाउँमा धेरैजना म उयो भनेर आउनेछन्। चर्चमा धेरै मानिसहरू आउनेछन्, छल कपटहरू, झुट्टा कुराहरू लिएर, झुट्टा सान्त्वनाहरू लिएर आउनेछ। अहिलेसम्म 11 जना म येशू हुँ भन्ने मानिसहरू संसारमा बाँचिरहेका छन्। भर्खर एउटा नेपाली केटो 24-25 वर्षको युकेको रिडिङमा बस्छ, उसले भन्यो म येशू हुँ, लिम्बू केटो हो, मेरै जातको केटो रहेछ, कहाँदेखि त्यति स्मार्ट भएछ। म येशू हुँ, मेरो विरुद्धमा नबोल्नु, मेरो बारेमा हुने नहुने कुरा नलेख्नु, म येशू हुँ, मलाई थाहा छ म येशू हुँ भन्दै हिँड्छ। अब हेर्नुहोस्, त्यस्तै अब कति अलिक पछाडि उसको पछि मान्छे लाग्न थाल्छ, अविश्वासी होइन त्यही क्रिस्चियनहरू लाग्न थाल्छ। कस्तो क्रिस्चियनहरू? व्यभिचार गर्नेहरू। हेट, व्यभिचार गर्दा हुन्छ, म येशू हुँ, अरे हो त, ल राम्रो हो। जाँड खानेहरू, रक्सी खानेहरू, शारीरिक जीवनमा जिउनेहरू, उसले ती सबैलाई क्षमा दिन्छ अनि सबै पछि पछि लाग्छ। तिनीहरूले मान्छे कुट्नु पनि बेर लाउँदैन। होइन भन्यो भने पवित्र आत्मा प्रश्न भन्नुहुन्छ कि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। त्यो हामीले के औँला गर्ने कुरा हो र? तपाईँ हाम्रो वरिपरि देखिरहेका छौँ छली आत्माहरू, भूत प्रेतको शिक्षाहरू। एक समयमा मान्छेहरू हात राखेर ढलेको हेर्न खुब मन पराउँथ्यो, मलाई पनि खुब मन पर्थ्यो। 1994 सालदेखि नै मेरो सेवकाईमा मान्छेहरू ढल्थ्यो। इभन त्यति बेला ज्ञानेश्वर चर्चमा मान्छे ढलेको थिएन, 95 सालमा मान्छेहरू त्यहाँ ढलेको कुराहरू गुरुबाले भन्नुहुन्थ्यो। अनि हामीलाई त मतलबै भएन, 94मा मान्छे ढल्थ्यो। अनि म आफैलाई पनि थाहा थिएन किन ढल्छ त्यो। एउटै कुरा मात्र मलाई थाहा थियो, किन म बिब्लिकल प्रिन्सिपल जोन वेस्लीको सेवकामा एउटा स्त्री ढलेछ, अनि सबैले भूत धपाउनु थालेछ। एकछिन भूत नधपाउने, अब यसको रिजल्ट नै परमेश्वरको कुरा हो कि शैतानको कुरा थाहा हुन्छ। उनीहरूले पर्खे 4-5 घन्टा त्यो स्त्री लडिराखे। अनि जब ऊ होसमा आइन्, उनले स्वर्गको बखान गरिन्, यो शैतानबाट होइन भन्छ, परमेश्वरको महिमा गरिन्। त्यसकारण सेवकाई, आश्चर्य कर्म, भूत धपाउने हरेक सेवकाईको नतिजाबाट यो कोबाट आएको थाहा हुन्छ। त्यो हामीले त्यो हेर्नु पर्यो, भूत प्रेतको सिद्धान्त। अनि लड्थ्यो मान्छेहरू, साथीहरूले नलड्दाखेरि टाउको निधारमा ठेलेकै ठेलेकै धनुष टङ्कार लागेको जस्तो बनाएर पनि ढालिदिन्थ्यो। अनि भएन हात समातेर यसो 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 यतै ढालिदिन्थ्यो। त्यति बेला परमेश्वर पवित्र आत्माले मलाई बुद्धि दिनुभयो, छोड्दे यो, त्यहाँ मेरो महिमा छैन। अब मान्छेले मेरो कामलाई आफ्नो हातमा लिन थाले, त्यो छोड्दे। मैले साथीहरूलाई भने यो काम नगरौँ हामी, यसो गरौँ, ढले ढले ढलेर ढलेर ऊ बदलिने होइन, तपाईँको पनि फुली लाग्ने होइन, यो काम नगरौँ हामी प्राय। तर आज कति प्रभुका दास हुन्छ नढाली हुँदै हुँदैन, राखेपछि उपर भित्तामा पुरा ढालिदिन्छ। नतिजा के हुन्छ त? नतिजा के हुन्छ? जबरजस्ती ढाल्यो। हेर्नुहोस् त प्रभुको दासको बेइज्जती। पछि मैले देखेँ यतै पश्चिममा क्रिस्चियन होइन, कुन कुन धर्म मान्ने हो, यसो गर्दै पर पर मान्छे ढालिरहेछ त। जवाब के छ त? उत्तर के छ? यङ्गी चोको चार आत्मिक नियम भन्ने किताब पढ्नुहोस्। चार आत्मिक नियम होइन, चौथो आयाम भन्ने किताब पढ्नुहोस्। सबैले पढ्नुहोस्, अरेको भरमा नहिँड्नुहोस्, अरेको भरमा नहिँड्नुहोस्। अनि मैले छोड्दै त्यो काम गर्न, ढाल्न छोड्दै। अनि ढाल्दाखेरि स्याबासी पाइएला जस्तो पनि लाग्दैन मलाई कसैले पनि। बेकारमा ढलेर के हुन्छ भरे अनि समस्या मात्र आउँछ। त्यसकारण तपाईँ हामी होसियार हुने, कुन कामले चाहिँ प्रभुको महिमा हुन्छ। प्रभुको काम गर्दा मान्छेले तपाईँलाई नचिनोस्, मान्छेले प्रभुलाई चिनोस्। अरे यो त कस्तो खतरा छ, बाप रे बाप, फु गरिदियो मान्छे ढालिदिन्छ। एक दिन समय आउँछ प्रभुमा अडिएन, घमण्डले फुर्त्यो, शैतानले फु गर्दा ऊ पनि जान्छ। धेरै देखेको थिएँ हामीले, धेरै। मेरो 47 वर्षको क्रिस्चियन जीवनमा म सुरुदेखि नै पेन्टिकोस्टल हुँ। म 1981 साल पवित्र आत्माको अन्य भाषासहितको बप्तिस्मा पाएको मैले। म धेरै कोही हेरेँ, पढेँ, अनि मैले देखेँ हिजो आगो झार्नेहरू पछि पानीमा बगेर गए। मेरो त्यस्तो हुन्छ, त्यो लास्ट स्टेजमा यस्तो कुराहरू आउने नै छ। तर यत्रो साल भयो, के हो प्रभुको एक दिन 1000 वर्ष भए जस्तै समय प्रभुले पर्खिराख्नु भएको छ। विश्वासघात र पतन हेर, ती धेरै भड्केर जानेछन्, ठेस खानेछन्, एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछ, धेरैलाई भकाउनेछ। यो हाम्रो वरिपरि भएको छैन होला, यता चाहिँ भएको छैन कि? अमेरिकामा धेरै हुन्छ यस्तो, अनि अफ्रिकामा त कुरै नगरौँ। मैले त्यहाँ हेरेको कुनै कुनै भयङ्कर भयङ्कर त आफ्नो देशै जान नसक्दो रहेछ, आएकै हातकडे। तर अरू देशमा चाहिँ उफ्रेर आम्मामामा चेलाहरू कम्ती बटुलेको छैन। नानी नहुनेलाई पनि नानी हुने बनाउँदो रहेछ। मानसिक रूपमा नि पैसा खाइदिएर झङ्सै काबु भएर आ छोड्दै बस, नानी नहोस् भन्ने बनाइदिन्छ मान्छेहरू अगमवक्ताहरूले अफ्रिकामा। हेर्नुहोस्, मलाई योभन्दा मलाई अलिकति कसो लाग्दैन, मलाई सत्य बोल्नुपर्छ, हामीले सत्य बोल्ने हो ताकि सोझा साझा विश्वासीहरू नभएकी हुन्, किन लास्ट डेजमा यस्तो कुराहरू आउनेछ। अनि हाम्रो वरिपरि भएको छैन, झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, अर्कोलाई एउटाले अर्कोलाई घृणा गर्नेछन्। कति कति विश्वासीहरू एकसाथमा आएर चिया पिउन सक्दैन, फोन गर्छ, भर्खर भर्खरकै कुरा हो, किन म कार्यक्रमहरू गर्दै हिँड्छु नि, गुरुबा फल्न आउँछ आउँछ नि, ए ल ठिकै छ ठिकै छ राम्रो हो। अनि भोलिपल्ट फोन आउँछ, गुरुबा मलाई त यो काम पो पऱ्यो, भोलि त आउनु नसक्ने पो पऱ्यो भन्छ। म बुझ्छु नि, होइन, म बुझ्छु किन त्यस्तो हुन्छ भने एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिन्छ, भड्केर जा, ठेस खाने, यस्ता कुराहरू धेरै कुराहरू छ। र बाँकी म भरे भन्छु, समय पनि गयो। अनि लास्ट डेजमा हामी बाँचिरहेका छौँ। धेरैले यो समय यस्तो समय हो, हामीलाई लाग्छ मण्डली युनिटीमा आउनुपर्छ, तर के हुन्छ त, तपाईँ हामी प्रभुलाई महत्त्व दिनुभन्दा युनिटीलाई महत्त्व दिन थाल्छौँ। अनि युनिटीलाई महत्त्व दिएको कारणले के हुन्छ भने जो युनिटीमा छैन त्यो बाहिरको भयो। हाम्रो युनिटीको लागि प्रभु येशूले यूहन्ना 17 अध्यायको 20 पदमा 2000 वर्ष अगाडि क्रुसमा टाँगिने बेलामा उहाँले प्रार्थना गरिदिनु भयो। किनभने उहाँले त्यो बाइबलमा लेखेको छ, त्यस पछाडि उहाँ बाहिर गएर प्रार्थना गर्दा उहाँको पसिना रगतको थोपा भएर झऱ्यो। त्यो एकदमै त्यो कसरी होला होइन, साइन्सले भन्छ एक्सट्रिम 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 वरी एङ्जाइटी आयो भने हाम्रो नसाहरू फुट्छ अरे, अनि हाम्रो रोमकूपबाट होइन, रोमकूपबाट त्यो बाहिर आउँछ। प्रभु येशूले हाम्रो लागि प्रार्थना गर्नुभन्दा 1-2 घन्टा अगाडि उहाँ, 1-2 घन्टा होइन लगत्तै उहाँ बाहिर लुकामा भन्छ उहाँले हाम्रो लागि प्रार्थना गर्नुभयो, त्यत्रो मूल्य चुकाउनु भयो। अब हामी एकताको शर्तहरू खोजेर हिँड्छौँ। हामी के छ, यो कुराहरूले तपाईँ र मलाई एकताभन्दा बाहिर लान्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरा लास्ट डेजको चिन्हहरू हो। हामी कस्तो, don't be offended, don't offend, don't be offended. अरूलाई बाधा नदिनुहोस्, अनि बाधा पनि स्वीकार नगर्नुहोस् भनेको बाधा नलिनुहोस्। तपाईँलाई के भनेर के भनेर ए त प्रभुको स्तुति भन्दै हिँडिदिनुहोस्। त्यसको मतलब के त? इगो मार्नु पर्यो। अहिले हामीले जित्नुपर्ने कुरा शैतानलाई होइन, इगोलाई हो। मै हुँ भन्ने मपाईलाई हो। किनभने बाइबलमा मेरो एउटा साथीले भन्थ्यो, शैतानसँग डराउनु पर्दैन, किनभने शैतानलाई यीशुले जित्नुभयो अनि शैतानलाई हाम्रो पाउमुनि राखिदिनु भयो। अब हामीले जित्नुपर्ने कुरा को भन्दाखेरि परमेश्वरको वचनद्वारा परिवर्तन भएर, नवीकरण भएर परिवर्तन नभएको हाम्रो इगोलाई जित्नु पर्यो। अन्त लास्ट डेजमा इगोमा बाँच्नेहरूले ऱ्याप्चर गुमाउने सम्भावना ज्यादा हुन्छ। कतिवटा आफूले नजान्ने मान्छे स्वर्ग ऱ्याप्चर भएको देख्यो भने ठट्टै म त भयङ्कर जान्ने, कसरी बरु जान्न हो भन्नु बेर छैन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको।